सन्दर्भमा आज हामी देशव्यापी रूपमा हामी चाहिँ नि यो सन्देश सभाहरू अहिले गरिरहेका छौँ। यो सन्देश सभा लाने क्रममा आज हामी प्रवासमा छरिएर रहनुभएका कम्युनिटीहरूको बिचमा यो सन्देश प्रवाह गर्न यो आयोजना गरिरहेका छौँ। म सबभन्दा पहिले सबै कम्युनिटीहरूलाई प्रवासका विभिन्न क्षेत्रहरूमा अहिले भनिन्छ 165 भन्दा बढी देशहरूमा प्रवासी नेपालीहरू छरिएर पुग्नु भएको छ र त्यो सबै नेपालीहरूलाई म हार्दिक हार्दिक अभिवादन, क्रान्तिकारी अभिवादन गर्न चाहन्छु नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। र तपाईँ हामीलाई थाहा छ कि हाम्रो देशमा हामीले 62-63मा एउटा महत्त्वपूर्ण क्रान्ति गऱ्यौँ। त्यो पुँजीवादी जनवादी क्रान्ति हो, होइन? त्यसले यो देशमा तीनवटा महत्त्वपूर्ण परिवर्तन गर्यो। एउटा हामीले चाहिँ नि सामन्तवादलाई, होइन, यहाँ आर्थिक रूपले उत्पादन सम्बन्धको हिसाबले समाप्त पार्यौँ र राजनैतिक रूपले 2000 वर्ष करिब देखिरहेको राजतन्त्रलाई पनि हामीले समाप्त गर्यौँ र त्यसको साथसाथै राज्यलाई एउटा धर्मतन्त्रात्मक राज्य बनाउने जुन प्रयत्नहरू चलिरहेको, दुष्प्रयत्नहरू चलिरहेको थियो हिन्दू राज्य बनाउने, जबकि हाम्रो देशमा हिन्दू मात्रै छैनौँ, हामी किराँत पनि छौँ, बुद्ध पनि छौँ, अरू धेरै धेरै छौँ। र त्यो प्रकारले हामीले यो देशलाई एउटा डेमोक्रेटिक स्टेट बनाउने कुराहरू चाहिँ हामीले स्थापना गऱ्यौँ। यो तिनवटा परिवर्तनले गर्दा हामीले त्यसलाई एउटा सामाजिक क्रान्तिको रूपमा लियौँ र त्यो सामाजिक क्रान्ति सम्पन्न भइसकेपछि हामीले एउटा निकै लामो समय लिएर संविधान बनायौँ संविधान सभा मार्फत, र त्यसपछि हामी निर्वाचनको प्रक्रिया मार्फत गयौँ। पहिलो निर्वाचनमा हामीले 2/3 बहुमत नै प्राप्त गरेका थियौँ। हाम्रा दुईटा ठुला पार्टीहरू एकताबद्ध भइसकेपछि त्यसपछि यो देशमा आम जनतामा एउटा आशा र विश्वासको एउटा ठुलो एउटा चाहिँ चुलिएको थियो, एउटा चाहिँ पर्वत चुलिएको थियो अथवा आशा अत्यन्त उच्च बनेको थियो। र नेपालमा अब भूमि सुधार पनि हुनेछ, अब हाम्रो देशमा एउटा कृषिमा क्रान्ति हुनेछ, कृषि आधुनिकीकरण पनि हुनेछ र यो देशका साँच्चै उत्पादक शक्तिहरूको विकासमा एउटा नयाँ तरक्की प्राप्त हुनेछ र यो देशमा व्यापक रूपले औद्योगिकरण पनि हुने होला भन्ने यो खालको आशा थियो। र हाम्रो देशको शिक्षा व्यवस्थामा पनि आमूल परिवर्तन आउला, त्यसरी नै हाम्रो देशको स्वास्थ्य स्थितिमा पनि परिवर्तन आउला। अन्य जो सम्भावना छन् हामीसँग प्राकृतिक साधन स्रोत छ, होइन, अनेकन यो साधन स्रोतहरू छन्, सांस्कृतिक साधन स्रोत, मानवीय साधन स्रोत, ती कुराहरूको विकासमा पनि एउटा नयाँ फड्को मार्ला भन्ने हामीले आशा गरेका थियौँ, आम जनताले आशा गरेका थिए, त्यही कारणले 2/3 बहुमत दिएका थिए। तर कम्युनिस्ट आन्दोलनभित्र नै रहेका गलत चिन्तन, गलत विचार, गलत दृष्टिकोणको कारणले आखिर नेतृत्वमा प्राप्त विकसित भएका दम्भ घमण्डले गर्दाखेरि 2/3 बहुमत जनताले दिएको शक्तिलाई आफै खरानी बनाएर अनि देशलाई एउटा अस्थिरताको भुमरीतर्फ लाने काम भयो, जुन अस्थिरताको एउटा दुष्चक्रबाट आजसम्म हामी अझै मुक्त भइसकेका छैनौँ। त्यसमाथि त्यही दुष्चक्रको परिणामस्वरूप हाम्रो कम्युनिस्ट आन्दोलन पनि एकपछि अर्को विभाजित हुँदै गयो कम्युनिस्टहरू। विभाजनकै क्रममा लामो समय हामीले सफर गर्नु पर्यो र अहिले आएर फेरि हामी एउटा नयाँ परिस्थितिमा, खास गरिकन यो लामो अवधि जति बेला चाहिँ यो निर्वाचन भइसकेपछि बनेका विभिन्न सरकारहरू हुन्, ती सरकारहरूबाट जे प्रकारले एउटा आमूल परिवर्तन हुन्छ भन्ने अपेक्षा थियो, त्यो नहुनुको कारणले जनतामा असन्तोष बढ्दै गयो, विरोध बढ्दै गयो, आक्रोश बढ्दै गयो, कुनै पनि बेला एउटा विस्फोटन होला भन्ने एउटा चाहिँ सम्भावना बढिरहेको थियो। त्यस्तो बेलामा चाहिँ नि यो जेनजी आन्दोलन आयो र 23 गतेको जेनजी आन्दोलनले उठाएका जायज मागहरू थिए, तर त्यसलाई दुरुपयोग गरेर त्यसलाई त्यसभित्र हाइज्याक गरेर त्यसको बेलुकादेखि र खास गरिकन 24 गते जुन प्रकारको महाविध्वंस हाम्रो देशमा मचाइयो र यसमा चाहिँ नि सबै चाहे सिंहदरबार भन्नुहोस्, चाहे सर्वोच्च अदालत भन्नुहोस्, चाहे संसद भन्नुहोस्, त्यस्ता खालका संस्थाहरू समेत विध्वंस गर्ने जुन विध्वंस मचाइयो, त्यसपछि हामी सबैले नयाँ ढङ्गले एउटा चाहिँ तरङ्गित भएर सोच्नुपर्ने स्थिति बन्यो। आङ सिरिङ्ग हुने खालको एउटा वातावरण बनिसकेपछि नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एउटा नयाँ चेत सुरु भयो र त्यो नयाँ चेत सुरु हुने क्रममा अगाडि बढ्दै गएर अहिले हामी 16वटा कम्युनिस्ट पार्टीहरूलाई, कम्युनिस्ट समूहहरूलाई भनौँ वा पार्टी भनौँ, र ती समूहहरूलाई हामीले एकताबद्ध गर्ने अवस्थामा आइपुगेका छौँ र एकताबद्ध गरेका छौँ। त्यो एकताबद्ध पछि अब हामीहरू अहिले चाहिँ देशव्यापी रूपमा एउटा नयाँ सन्देश लिएर आम जनताको बिचमा नि गइरहेका छौँ र प्रवासमा रहनुभएका लाखौँ लाख जनताको बिचमा पनि गइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, हामी प्रवासमा यत्तिकै मोज मस्ती गर्न गएका होइनौँ, हामी यत्तिकै घुमघाम गर्नको लागि मात्र गएका होइनौँ। हाम्रो देशमा विकास हुन सकेन, न भूमि सुधार, न राष्ट्रिय औद्योगिकरण, न कुनै चाहिँ रोजगारी सिर्जना हुने, यी तमाम चिजहरू केही पनि नभएर भ्रष्टाचारै भ्रष्टाचार, शिरदेखि तीरसम्म, तीरदेखि शिरसम्म भ्रष्टाचार व्याप्त भएको हुनाले र कम्युनिस्ट आन्दोलनका नेताहरू भ्रष्ट बन्ने, एकपछि अर्को काण्डहरू चाहिँ घट्दै जाने, यो खालको कुरा भएपछि हाम्रो देशका धेरै ठुलो सङ्ख्यामा चाहिँ नेपाली श्रमिकहरू, नेपालका बौद्धिकजनहरू, नेपालका विद्यार्थीहरू बाहिर जानुपर्ने एउटा बाध्यता खडा भयो। कमरेडहरू, यही बाध्यताको शिकार तपाईँहरू पनि हुनुभएको छ र विभिन्न देशहरूमा अहिले बसेर कार्यरत हुनुहुन्छ र त्यसरी काम गर्ने सिलसिलामा तपाईँहरूले अवश्य नै हरेक दिन देख्ने सपनामा नेपाल देख्नुहुन्छ, नेपालका दुःखहरू देख्नुहुन्छ, नेपालका आफ्ना आफन्तहरू देख्नुहुन्छ, एउटा राम्रो भविष्य बने हुन्थ्यो भन्ने सपना देख्नुहुन्छ। तर विभिन्न कारणले देश चाहिँ एउटा सङ्कटग्रस्त बनिरहेको थियो र अब यो एकतापछि एउटा नयाँ आशाको सञ्चार सुरु भएको छ। देशव्यापी रूपमा कम्युनिस्ट आन्दोलनभित्र एउटा आशाको सञ्चार भएको छ र जनतामा चाहिँ नयाँ उत्साह पनि देखा पर्न थालेको छ र अब बिस्तारै बिस्तारै आफै आफै व्यक्तिगत, समूहगत अनेक ढङ्गले चाहिँ पार्टी एकीकृत हुने अवस्थातर्फ चाहिँ हामीले पहल कदमी देखा पर्न थालेका छौँ, देखिरहेका छौँ। त्यसैले अब यो एकतालाई सुदृढ गर्दै हामीले चाहिँ नि नेपालमा नयाँ ढङ्गले यो आमूल परिवर्तनको कुरालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामीले अहिले यो नेपाली कम्युनिस्ट पार्टी बनाउँदाखेरि हामीले चारवटा मुख्य आधारहरूमा उभिएर यो कम्युनिस्ट पार्टी बनाएका छौँ। पहिलो कुरा भनेको मार्क्सवाद लेनिनवादलाई हामी सबैले अब मार्गदर्शक सिद्धान्त मान्नेछौँ र अरू विभिन्न कतै के के जोडजाड गर्ने कामहरू जुन थियो विगत कालमा, अब ती जोडजाड गर्ने कामहरू आवश्यक छैन। हामीले मार्क्सवाद लेनिनवाद नै विश्वव्यापी रूपमा एउटा युनिभर्सल विज्ञान हो र यो विज्ञानको पनि विज्ञान हो। त्यसो हुनाले यो मार्गदर्शक सिद्धान्त लिएर हामी अगाडि बढौँ भन्ने कुरामा हामी दृढतापूर्वक एकताबद्ध भएका छौँ। त्यस्तै अब अहिले नेपाल चाहिँ समाजवादी क्रान्तिको युगबाट अगाडि बढिरहेको छ। हामीले पुँजीवादी जनवादी क्रान्ति 62-63 सम्पन्न गऱ्यौँ। 20 वर्ष हामीले हेऱ्यौँ पुँजीवादको चरित्र। यो पुँजीवादले नेपाली जनतालाई झन् झन् खोक्रो बनाउँदै लगेको छ, झन् व्यापक शोषण गर्दै लगेको छ, अन्याय गर्दै लगेको छ, विभेदहरू झन् गहिरो बनाउँदै लगेको छ। त नेपाल हेर्दा हेर्दै हेर्नुहोस्, आज 70-80 लाख प्रवासी नेपालीहरू बन्नुपर्ने परिस्थिति बन्यो। यो 20 वर्षको उपज हो कमरेड। त्योभन्दा अगाडिबाट नै सुरु भयो, 46 सालबाट पनि अलि बढी सुरुवात भएको थियो, तर त्योभन्दा अगाडि त्यत्रो ठुलो सङ्ख्यामा थिएन। तर अहिले हामीले 20-30 वर्षको जुन अवधि हो, त्यो अवधिमा चाहिँ असाध्यै ठुलो सङ्ख्यामा हाम्रा देशका श्रमिक र बौद्धिक क्षेत्रका जनता चाहिँ बाहिर जानुपर्ने जुन परिस्थिति बनेको छ, यसलाई अन्त्य गर्नको लागि अब हाम्रो देशमा समाजवादी क्रान्ति बाहेक अर्को कुनै विकल्पै छैन। त्यसैले यी चारवटा आधारहरूमध्ये मार्क्सवाद लेनिनवाद अहिले समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा र समाजवादी क्रान्तिले मात्रै अब हामीले समाजवाद, वैज्ञानिक समाजवाद ल्याउन सक्छौँ। त्यो वैज्ञानिक समाजवाद नेपाली विशेषताको समाजवाद हुनुपर्छ भन्ने कुरामा हामी एकमत भएका छौँ। र अब समाजवाद ल्याउने बाटो भनेको क्रान्तिकारी बाटो हो, एउटा सुधारवादको बाटो होइन, साँठगाँठको बाटो होइन, सम्झौतावादको बाटो होइन। कहिलेकाहीँ खास खास शक्तिहरूसँग त्यस्तो गर्नुपर्ने परिस्थिति आयो भने पनि क्रान्तिको ध्येय उद्देश्यलाई दृढतापूर्वक अगाडि राखेर मात्रै हामीले कतिपय कुराहरू गर्नुपर्ने हुन्छ। तर अब क्रान्तिको बाटो लिएर जानुपर्छ भन्ने यी चारवटा सिद्धान्तमाथि दृढतापूर्वक एकताबद्ध भएपछि हामी यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। र अब यो नेपाली कम्युनिस्ट पार्टीलाई माथिबाट तलसम्म हामी एकीकरण गर्दै अगाडि बढाउँदैछौँ। त्यो एकीकरण अझै तलसम्म सम्पन्न भइसकेको छैन। हामीले माथि केन्द्रबाट, त्यसपछि प्रान्तहरू भए, प्रदेशहरू भए, त्यसपछि जिल्लाहरू भए, अनि पालिकाहरू भए, वार्डसम्म, गाउँ टोलसम्म अब हामीले एकीकरणको अभियानहरूलाई तलसम्म लिएर जानुपर्नेछ, हामी लाँदैछौँ। अब त्यसरी नै प्रवासमा रहेका साथीभाइहरूलाई, प्रवासमा रहेका जति पनि हाम्रा अलग अलग पार्टीसँग सम्बद्ध संस्थाहरू थिए, ती संस्थाहरूलाई र अन्य कतिपय संस्थाहरू जो देशभक्तिको भावना राख्छन् ती संस्थाहरूलाई समेत हामीले एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिलेको अवस्थामा झन्डै 70-80 लाख जनतामा भारत नेपालभन्दा बाहिर रहनु भनेको कमरेडहरू एउटा असाधारण कुरा हो। कुनै पनि एउटा देशको लागि 25-30% जनसङ्ख्या बाहिर जान्छ भने त्यो त असाधारण कुरा हुन्छ। यो हाम्रो निम्ति एउटा असाधारण कुरा हो, यो हाम्रो निम्ति सुखद कुरा होइन। हामी अरबौँ खरबौँ चाहिँ बाहिरबाट रिमिटेन्स ल्याइरहेका छौँ भनेर धेरै गर्व गर्नुपर्ने कुरा होइन। यो सधैँ भइरहने कुरा पनि होइन। यो अहिले नै भन्ने हो भनेदेखि हाम्रो देशमा परिवार नियोजन बढ्दैछ अनि जनसङ्ख्याको आकार घट्दैछ, मान्छेहरूमा अहिले शिक्षा दीक्षा पनि बढ्दैछ। त्यो कारणले गर्दाखेरि बिस्तारै अब हाम्रो फ्यामिलीका आकारहरू पनि घट्न थालिसकेका छन्। त्यो घट्दै जाने क्रममा स्वाभाविकले अहिले भन्ने हो भने बालबच्चाहरू, बुढापाकाहरू, युवाहरूको सङ्ख्या के हो भन्दा बुढापाकाहरूको सङ्ख्या बढ्दैछ, अब चाहिँ युवाहरूको सङ्ख्या घट्दैछ अनि बच्चाहरूको सङ्ख्या पनि घट्दैछ। हिजो अर्थ जस्तो म जन्तरे हुँ, हेर्नुहोस्, मेरो बुवा आमाका 13 जना बालबच्चाहरू हुन्, त्यसमध्ये म सातौँ हुँ। अब त्यो सातौँ सन्तान भनेको कथामा मात्रै पाइनेछ। त्यसो हुनाले अब हामी चाहिँ नि त्यो ढङ्गले पनि जनसङ्ख्या घट्दो अवस्थामा छ। स्वाभाविक रूपले बाहिर जाने जनसङ्ख्या पनि घट्दै जान्छ र सधैँभरि रिमिटेन्स प्राप्त हुँदैन। हेर्नुहोस् कि हामीले एकदमै उच्चतम मेन पावर बनाएर पठायौँ, त्यसरी जाने खालको स्थिति बन्यो भने भिन्नै कुरा होला, नत्र भने घट्छ। त्यसो हुनाले अबको अवस्थामा यो 10-20 वर्षको अवस्थामा चाहिँ यो स्थिति एक हदसम्म यो कायम रहन्छ नै। यो अवधिमा तपाईँ हामी जहाँ जहाँ छौँ व्यापक रूपले जागृत सङ्गठित भएर नेपाली क्रान्तिलाई हामीले सम्पन्न गर्नुपर्छ। नेपालमा व्यापक व्यापक सम्भावनाहरू छन्। यहाँ नभएको कुरो सही नेतृत्व मात्रै हो कमरेडहरू। सही नेतृत्व हुने हो भने यो देशलाई साँच्ची नै हामी साँचो अर्थको स्वर्ग बनाउन सक्छौँ। त्यसो हुनाले त्यो वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद प्राप्त गर्नको लागि आज हामी जहाँ जहाँ बसेका पनि, जे कारणले बाहिर जानु परेको भए पनि अब हामीले त्यो निराशालाई पूर्ण रूपले चिरेर एउटा आशावादले युक्त भएर तपाईँ हामी सम्पूर्ण नेपाली प्रवासी नेपालीहरू जागृत सङ्गठित हुनुपर्छ। हामी प्रवासमा बसेका नेपालीहरू दुई खालका नेपालीहरू छौँ। एक खाले नेपालीहरूले अब विदेशको नागरिकता पनि लिइसकेका छौँ। केही नेपालीहरू त हाम्रो भूमि नै साम्राज्यवादीले कब्जा गरेर लगेको हुनाले भारतमै पनि परे, त्यो खालका नेपाली पनि छौँ। अरू नेपालीहरू केही विदेशमा गएर हामी नागरिकता लिएका नेपालीहरू पनि छौँ। अरू बाँकी ठुलो सङ्ख्याका नेपालीहरू जस्तो अहिले मैले भनेको 60 देखि 80 लाख नेपालीहरू चाहिँ हामी प्रवासी नेपालीहरू छौँ। हाम्रो नागरिकता नेपाल नै हो, हाम्रो मातृभूमि नेपाल नै हो। हामी नेपाललाई माया गर्छौँ, नेपालीको सुख दुःख समृद्धिसँग हामी सम्बद्ध छौँ। त्यसो हुनाले नेपालको समाजवादी क्रान्तिका हामी अभिन्न अङ्ग हौँ र प्रवासी नेपालीहरूको आन्दोलन भनेको नेपालको समाजवादी क्रान्तिको अभिन्न अङ्ग हो कमरेडहरू। त्यस कारणले अहिले हामी जो नेपाली कम्युनिस्ट पार्टी बनाइदिएका छौँ, यो नेपाली कम्युनिस्ट पार्टीले अगाडि सार्ने कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, रणनीति, कार्यनीति, हाम्रा कार्यशैली, हाम्रा कार्यपद्धति, यी सबै तपाईँहरूको जीवनसँग सम्बन्धित छन्। र हामीले अब तपाईँहरूको हितलाई सर्वोपरि राख्दै हामीले चाहिँ नेपाली जनतालाई जागृत सङ्गठित गर्ने र यो आन्दोलनमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। तपाईँहरू जुन जुन देशहरूमा अहिले बसिरहनु भएको छ त्यो देशका ऐन कानुनहरू पालन गर्दै तपाईँहरूले बस्नुपर्ने बाध्यता छ, त्यो बस्नु नै पर्छ। अनि साथसाथै त्यहीँ बसेर हाम्रा आफ्ना हित, आफ्ना हक, आफ्ना अधिकारको निम्ति हामीले लड्ने हाम्रो अन्तर्राष्ट्रिय अधिकार हो। प्रवासी नेपालीहरूले पाउने हर देशमा जहाँसुकै बसे पनि, कुनै देशमा अलिक बढी हक अधिकारहरू होलान्, कुनै देशमा अलिक निरङ्कुश शासन होला, त्यस्तो भए पनि जहाँ बसे पनि हामी प्रवासी नेपालीहरूले एकताबद्ध हुने र एकगठ भएर बस्ने यो हाम्रो अधिकारको कुरा हो। त्यो अधिकारका निम्ति जुनसुकै रूपको सरकारसँग पनि हामीले कुराकानी गरेर मिलाउनु पर्ने हुन्छ। नेपाल सरकारले कुनै ठाउँमा त्यसरी गर्न पाइँदैन भने पनि नेपाल सरकारले त्यो सरकारसँग आफ्नो त्यो सम्बन्ध छ भने उनीहरूसँग कुराकानी गरेर हामीले मिलाउनु पर्ने हुन्छ नेपालीहरूका हित हक अधिकारको निम्ति। अहिले कैयौँ ठाउँमा त्यस्ता कमजोरीहरू भएका छन्। नेपालीहरू अब अहिले कस्तो अवस्था छ भने हामी झन्डै 2500 नेपाली हरेक दिन बाहिर जान विवश छौँ र प्रत्येक दिन 4-5 जना नेपालीको चाहिँ लास फर्केर आउने जस्तो अवस्था बनेको छ कमरेड।
छोट्याउनु पर्ने भयो, छोट्याउनु।
त्यस कारण यो अवस्थालाई तोड्नको लागि हामीले नेपालमा समाजवादी क्रान्ति गर्नै पर्छ। समाजवादी क्रान्तिले मात्रै हाम्रो देशमा भूमि सुधार पनि गर्नेछ कमरेड, हाम्रो देशको आफ्नो कृषिलाई आधुनिकीकरण गर्नेछ, त्यसलाई यान्त्रिकीकरण गर्नेछ। अहिले हाम्रो देशका किसानहरूलाई अभाव भएको कुरो मलको अभाव छ, बिउको अभाव छ, प्राविधिक सेवाको अभाव छ, वित्तीय सेवाको अभाव छ, बजार सेवाको अभाव छ, मूल्य सेवाको अभाव छ। यी सब अभावहरूलाई दूर गर्ने व्यवस्था भनेको पुँजीवाद होइन। दलीय यो संसदीय व्यवस्था पनि गर्न सक्दैन, तर गर्न सक्ने व्यवस्था भनेको समाजवादी व्यवस्था मात्रै हो।
त्यसो हुनाले हामीले समाजवादी व्यवस्था स्थापना गर्ने हाम्रो जुन रणनीतिक लक्ष्य हो त्यो लक्ष्यलाई लिएर दृढतापूर्वक अगाडि बढ्नुपर्छ। त्यस्तै हाम्रो चाहिँ शिक्षा व्यवस्थामा, हाम्रो स्वास्थ्य व्यवस्थामा व्याप र आमूल परिवर्तन गर्नु अत्यन्त जरुरी छ। अहिले हामीसँग 16, 17, 18, 19वटा कतिवटा चाहिँ हाम्रा विश्वविद्यालय बनिसके, तर कतिपय विश्वविद्यालयका चाहिँ त्यो ऊहरू चाहिँ खाली खाली हुन थालेका छन् क्लासहरू, किनभने विद्यार्थी नहुने, विद्यार्थी सब बाहिर जाने, एनओसी लियो 11 पढेपछि बाहिर गइहाल्ने। यो अवस्थाबाट कसरी हाम्रा चाहिँ के अरे युवा विद्यार्थीहरूलाई चाहिँ यहीँ पढ्न सक्ने बनाउने, यहीँको कुरिकुलमलाई कसरी हामीले चाहिँ उन्नत बनाउने जस्ता कुराहरूमा हामीले अत्यन्त गम्भीर रूपले विषयवस्तुहरू अगाडि सार्नुपर्नेछ र संसदभित्र संसद बाहिरबाट हामीले चाहिँ बुलन्द आवाज निकालेर लड्नुपर्ने अवस्था छ। अहिले त हामी लडाइँको मैदानमा छौँ, अहिले वर्ग सङ्घर्षको प्रक्रियामा छौँ कमरेडहरू। हामी त्यो वर्ग सङ्घर्षको प्रक्रियाबाट जनतालाई जागृत सङ्गठित गर्दै अब हामीले रणनीतिक रूपले अब समाजवाद स्थापना गर्ने हो, नेपाली विशेषताको समाजवाद। कार्यनीतिक रूपले आउने जस्तो चुनावै आउँदैछ अगाडि, त्यो चुनावमा तलदेखि माथिसम्म, माथिदेखि तलसम्म बहुमत ल्याएर आम जनताका सच्चा प्रतिनिधिहरूलाई विजयी बनाएर हामीले चाहिँ नि संसदभित्रबाट पनि संसद बाहिर पनि व्यापक रूपले परिवर्तनको एउटा चाहिँ लहर ल्याएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो पार्टी जुन बनिरहेको छ, यो पार्टी एउटा नयाँ आशावादको पुञ्जको रूपमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी आइरहेको छ। अब यो पार्टीलाई हामीले कमरेड पुष्पलालले भने जस्तै नेता प्रधान होइन, नीति प्रधान पार्टी बनाएर लानुपर्ने हुन्छ। तब मात्रै यस्तो हामी अहिले जो नेतृत्वमा छौँ, ती नेतृत्वमा भएका साथीहरूको उमेर यसो विचार गर्नुहोस्। अब भूमिका के भनेको
धन्यवाद कमरेड, यो टाइमको अभावको कारणले गर्दाखेरि अब छुट्याउनु पर्ने हो।
ल ल कमरेड, अब म सकिहालेँ। अनि त्यो हो, त्यसो हुनाले अब युवा कमरेडहरूको काँधमा चाहिँ जिम्मेवारी आउँदैछ। त्यसैले तपाईँ युवाहरू चाहे प्रवासमा हुनुहोस् चाहे देशमा हुनुहोस्, तपाईँहरूले हर प्रकारले अब हामी अगाडि बढौँ, हामी अगाडि बढ्छौँ भनेर तपाईँहरूले चाहिँ बिँडो थाम्ने कामहरू अब गर्नुपर्ने आवश्यकता छ। त त्यो हिसाबले कमरेडहरू दृढतापूर्वक एकताबद्ध भएर अगाडि बढौँ। आउने चुनावमा पनि तपाईँहरू प्रवासमा पनि धेरै धेरै सहयोग गर्न सक्नुहुन्छ। प्रवासी नेपालीलाई कसरी जागृत सङ्गठित एकताबद्ध गर्ने भन्ने बारेमा अहिले नयाँ सिराबाट हामीले चाहिँ हाम्रा कार्यदिशालाई, नीतिलाई, सिद्धान्तलाई बढी व्यवस्थित बनाउनु पर्ने पनि आवश्यकताहरू छन् र त्यहाँभित्र कस्तो मेन पावर लगानी गर्ने हाम्रो पार्टीले पनि भन्ने कुराहरूमा पनि हामीले विचार गर्नुपर्ने अवस्थाहरू छन्। यी सबै कुराहरूलाई विचार गर्दै तपाईँहरू पनि दृढतापूर्वक अगाडि बढ्नुहोस्। हामी देशभित्र सम्पूर्ण जनतालाई जागृत सङ्गठित गर्दै अगाडि बढ्छौँ। नेपाली कम्युनिस्ट पार्टी अब एउटा चाहिँ नयाँ धरातलहरू छुँदै, नयाँ उचाइहरू छुँदै अगाडि बढ्छ र नेपाली जनतालाई वैज्ञानिक समाजवाद अथवा नेपाली विशेषताको समाजवाद प्राप्तिको दिशातर्फ अगाडि बढाउँछ र त्यसमा हामी सफल हुन्छौँ भन्ने कुराहरू हामी पूर्ण रूपले विश्वास तपाईँहरूलाई समेत पनि दिलाउँदै हामी अगाडि बढ्न चाहन्छौँ। अन्त्यमा म के भन्छु भने नेपाली कम्युनिस्ट पार्टी जो हामीले बनाएका छौँ, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। अब प्रवासका हर क्षेत्रमा पनि नेपाली कम्युनिस्ट पार्टी जिन्दाबादको नारा बाहिर सडकमा लाउन सकेन भने पनि मन मनमा तपाईँ हामीले लगाएर यो पार्टीलाई समृद्ध बनाउँदै अगाडि बढौँ। लाल सलाम।
धन्यवाद हाम्रो पार्टीको वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई। कमरेडहरू र आदरणीय मित्रहरू, अब यो कार्यक्रम अलि लामो पनि भइसकेको छ। प्रवासमा मजदुर साथीहरू कामकै सिलसिलामा जोडिनु भएको छ, उहाँहरूको पनि कामको व्यस्ततालाई हामीले ध्यान दिँदै कार्यक्रमलाई हामीले अलि छोट्याउनका निम्ति मैले सबै अतिथि कमरेडहरूलाई अनुरोध गरेकै थिएँ। र अब मैले यो कार्यक्रममा अतिथि सिट आसन ग्रहण गर्नका निम्ति ढिलो गरेर आउनुभएको छ जसपाको एकता प्रक्रिया समूहको नेतृत्व गर्दै आउनुभएका राजेन्द्र श्रेष्ठ कमरेडलाई मैले अतिथिका निम्ति अनुरोध गर्दछु। र कमरेड, म एउटा के अनुरोध गर्न चाहन्छु भने हाम्रो कमरेड राजेन्द्र श्रेष्ठसँग प्रवासमा रहेका विभिन्न कमरेडहरूले अन्तर्क्रिया गर्न खोजिराख्नु भएको छ। यो टाइमलाई हामीले तत्कालै म्यानेज गरेर उहाँसँग अन्तर्क्रिया गर्ने गरी आज समयको अभाव भएको कारणले गर्दा मैले मन्तव्यलाई छोट्याउन गएँ। मलाई उहाँलाई अतिथिको रूपमा मात्रै बोलाएर यसपछि हामीसँग कलाकार साथी पनि हुनुहुन्छ। हामीले अब हामी दुईटा संयोजक र सहसंयोजक कमरेडहरूको मन्तव्य सकिएपछि केही समय हामीलाई नवीन खड्का कमरेडले हामीलाई गीत सुनाउनु हुनेछ। त्योभन्दा पहिले म हाम्रो पार्टीको सहसंयोजक, हाम्रो नेपाल सरकारका पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण नेपाली कम्युनिस्ट आन्दोलनको इमान्दार नेता कमरेड माधब कुमार नेपाललाई मन्तव्य हाम्रो यहाँ प्रवासमा रहेको समस्यालाई बुझेर अलि म मन्तव्य छोटो राखिदिनका निम्ति मैले सहसंयोजक कमरेड माधब कुमार नेपाललाई हार्दिक अनुरोध गर्दछु। भवानी कमरेड उहाँको म्युट खोलिदिनु।
धन्यवाद छ, धन्यवाद उद्घोषक कमरेडलाई। पहिलो कुरा तपाईँहरूले टाइमको म्यानेजमेन्ट गर्दाखेरि नि कति घन्टा कति मिनट चलाउने हो, अब तपाईँहरूलाई मैले बताउनै पर्दैन, हामीभन्दा पनि बढ्ता विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, संसार देख्नु भएको छ, धेरै कुरा भोग्नु भएको छ। तर अलिकता यो चलाउने कुरामा कता कता अलि तपाईँहरूले ढङ्ग पुर्याएको मलाई लागेन। हुन त अब दुईटा अलग अलग घटकहरूको बिचमा गर्दाखेरि फेरि एक ठाउँमा बसिरहेको छैन, फोनबाट कुरा गर्नुपर्ने भएको हुनाले गाह्रो परेको होला, बुझ्न सकिन्छ। तर पनि तपाईँले टाइम लिमिट के कति बजेसम्म चलाउनु खोज्नु भएको छ, त्यसै आधारमा हामीले आफ्नो विषयलाई पनि सीमित गर्नुपर्ने आवश्यकता पर्छ। र त्यसो हुनाले चाहिँ अब छोटो छोटो मात्रै भएर हुँदैन, मलाई कही हिसाबले भन्नु पर्दो त तपाईँहरूले आधी घन्टा बोल्ने हो, 1 घन्टा बोल्ने हो, 3 घन्टा बोल्ने हो, 5 मिनट बोल्ने हो भनेर भन्नुपर्ने आवश्यकता पर्छ। के मैले पनि यो संसारको धेरै अनुभव छ। म जापान यो कोरिया जाँदाखेरि एउटा अनुभव सुनाउँ। त्यहाँ चाहिँ एउटा कार्यक्रममा मलाई चिफ गेस्ट बनाएका थिए। एकजनालाई भने जस्ट 1 मिनट, 1 मिनटमा बोलिहाल्यो उसले। अर्कोलाई भने 2 मिनट, 2 मिनट भने, 3 मिनट, 3 मिनटमा बोले। मलाई कानमा खुसो भने 10 minute comrade, can you complete your speech within 10 minutes time? मैले 7 मिनटमा टुङ्ग्याइदिएँ। मैले के भन्न खोजेको भन्दाखेरि यो यहाँ मात्रै होइन, कोरिया मात्रै होइन, यस्तो सबै ठाउँमा हुन्छ, किन समयको जहिले पनि सीमा हुन्छ। अब यति भनिसकेपछि म के भन्न चाहन्छु भने तपाईँहरूले जुन अहिले प्रवास एकता सन्देश सभाको आयोजना गर्नुभएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र यो एकता सन्देश सभाका सभापति कमरेड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेड र अरू सबै नेता कमरेडहरू, अहिले तपाईँहरूले कमरेड जेनको पनि, अरू नेताहरूको पनि, अरू साथीहरूको पनि विचार सुनिसक्नु भएको छ। अब यी सबैबाट तपाईँहरूलाई धेरै बताइरहनु पर्ने केही आवश्यकता छैन। कुरो के हो भने यो पार्टीको जुन अहिले हामीले निर्माण गऱ्यौँ, एकीकरण गरेर, यसले नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। जो सकारात्मक फोर्सहरू छन् उनीहरूलाई उत्साहित गरेको छ, जो नकारात्मक शक्तिहरू छन् उनीहरूको सातो लिएको छ। त्यो हुनु स्वाभाविक पनि हो। र आम रूपमा मान्छेमा के शङ्का थियो भने कतै यो जनतामा यसले सकारात्मक प्रभाव पार्ने होइन कि, जसरी हामी सोचिरहेका छौँ त्यस्तोले हुँदैन कि, यो जेनजीहरूको आन्दोलनले गर्दाखेरि चाहिँ पुराना पार्टीहरू र नेताहरूप्रतिको नकारात्मक भावना व्यापक रूपमा बढेको हुनाले अपेक्षा गरिए अनुसार यो लोकप्रिय हुँदैन कि भन्ने लागेको थियो। हाम्रै मनमा पनि थियो के पो होला, हामीले कार्यक्रम गर्दाखेरि मान्छे आउँछन् कि आउँदैनन्, चाहे हामीले पार्टीको घोषणा सभा गर्दाखेरि पनि त्यही लागेको थियो। त्योभन्दा पहिलेको समाजवादी मोर्चाको माध्यमबाट हामीले देशव्यापी अभियान चलाउँदाखेरि पनि त्यस्तै लागेको थियो। त्यसभन्दा अघि पनि प्रत्येक आन्दोलनको मैदानमा उत्रिँदाखेरि हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा लागेकै हो। तर प्रत्येक चुनौतीको हामीले सामना गरेका छौँ। र हामी के भन्छौँ भन्दाखेरि विचार हाम्रो ठिक छ कि छैन, हामीले अँगालेको सिद्धान्त ठिक छ कि छैन, हाम्रो विचार ठिक छ भने, नीति ठिक छ भने, सिद्धान्त ठिक छ भने यो ठिक छ कि छैन विश्लेषण गरौँ, हामी बहस गरौँ हामी। र त्योले वास्तवमा नेपाल राष्ट्रको हितको पक्षमा, नेपाली जनताको हितको पक्षमा, नेपाली समाजको रूपान्तरणको पक्षमा त्यो नीति विचार र कार्यक्रमले सशक्त र प्रभावकारी भूमिका खेल्न सक्दछ भने त्यसप्रति विश्वस्त भएर अगाडि बढ्ने हो। अहिले के देखिएको छ, लोकप्रियतावादको अलि हावा चलेको छ। अनि यत्तिकै टप्पर टुइयाहरू चाहिँ अहिले नेता भएर देखा परेका छन्। र उनीहरूले केही केही कालमा किनभने यसको एउटा राम्रो नकारात्मक उदाहरण भने पनि तपाईँलाई थाहा छ कि कसरी रुससँग टक्कर लिनका लागि जेलेन्स्कीलाई उचाल्ने काम भयो। यस्ता जेलेन्स्की खालका पात्रहरू विभिन्न ठाउँमा उदय हुँदा रहेछन्। देशलाई बनाउने पनि होइन, एकताबद्ध गर्ने पनि होइन, त्यसको मर्यादालाई माथि उठाउने पनि होइन, तर मान्छेमा एउटा भ्रम पैदा गर्ने काम र केही समयसम्म जनतालाई भ्रमित गर्ने काम गर्दा रहेछ। मेरो पहिलो कुरा के हो भने तपाईँहरूलाई यो भन्न खोजेको कुरा के हो भने कि यो हामीले बनाएको जुन निर्माण गरेको जुन पार्टी हो, यो पुरानो पार्टीको र एकदम एउटा निरन्तरता मात्र होइन, विगतका कमजोरीबाट मुक्त भएर, तर मुक्त हुनका लागि विगतका कमजोरी के के रहे, हामीबाट विगतमा के के कमजोरी रहे, विचारमा कमी रहेका छन् कि, सिद्धान्तमा कमी रहेका छन् कि, आचरणमा कमी रहेका छन् कि, व्यवहारमा कमी रहेका छन् कि, गतिशीलतामा कमी रहेका छन् कि, यी सबै केही कुराहरूमा, हाम्रा आचरणमा, हाम्रा गतिविधिमा, हाम्रा व्यवहारमा, हाम्रा विचारमा, हाम्रा कार्यशैलीहरूमा, यी सबैको राम्रो समीक्षा गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
हो।
र त्यो महसुस गरेर विगतका कमजोरीबाट मुक्त भएर र जनताका चाहनालाई बुझेर, समयको मागलाई बुझेर अगाडि बढ्नु पर्दछ भन्ने सोचमा हामी पुगेका छौँ। मेरो र कमरेड प्रचण्डको बिचमा लामो समयदेखि यसबारेमा कुराकानीहरू हुँदै आए। यो कसै कसैलाई के लागेको छ भने यो जेनजीको आन्दोलनको कारणले गर्दाखेरि यो पार्टी बनेको होइन। यो पार्टी निर्माणको कुराको सन्दर्भ भन्नुहुन्छ भने जतिखेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो नेकपा बनिसकेपछि त्यो पार्टीलाई जोगाउन बचाउन हामी लाग्यौँ र त्यसको लाग्नका लागि हामीले केही बेसिक सिद्धान्तमा अड्नुपर्छ भन्ने कुरा सोच्यौँ। के सोच्यौँ भन्दाखेरि कि यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको आधारमा, जनवादी केन्द्रीयताको सिद्धान्तको आधारमा, कुनै पनि विषयहरूको बारेमा व्यापक छलफल गरेर सबैको बुद्धि विवेकहरूको मन्थन गरेर एउटा साझा निष्कर्षमा पुगेर हामी अगाडि बढ्ने, कसैले पनि आफूलाई विचारको महान ज्ञाता ठानेर चल्ने काम पनि गर्ने होइन, कुनै व्यक्तिको पूजा गरेर चल्ने पनि होइन। किनभने हामी अनेकौँ ढन्डर ठोक्कर खाँदै अगाडि बढेका योद्धाहरू हौँ र त्यसमा हामीलाई गर्व पनि छ। इतिहासमा हामीले चुनौतीहरूको सामना गरेका छौँ, इतिहास बदलेका छौँ, समाज परिवर्तन गरेका छौँ। तर त्यो हिजोको अनुभव मात्रै होइन, त्यो आँट पनि छ। र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि अहिले जेनजी भनिएका साथीहरूको ठुलो पङ्क्ति हाम्रो पार्टीमा आकर्षित भइरहेछ। हिजो मात्रै पनि त्यहाँ हामीले देख्यौँ जनकपुरमा हाम्रो शिवप्रसाद कमरेड त्यहाँ साक्षी हुनुहुन्छ। हुन त अचेल त सबै साक्षी भइहाल्छन्, किनभने फोटोले संसारभरिमा सबै ठाउँमा चाहिँ त्यो दृश्य देखाइदिइहाल्छ, थाहा भइहाल्छ। तर पनि प्रत्यक्ष साक्षी भनेको यहीँ हुनुहुन्छ। भनेपछि साथीहरू भन्दै हुनुहुन्थ्यो, ठ्याक्क म सम्झिरहेको छु 2062 सालको मङ्सिरको 4 गते बुटवलमा भएको आमसभा र यहाँ यो जनकपुरको मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, कमरेड 20,000को सङ्ख्या त हामी नाग्छौँ। त्योभन्दा पहिलोचोटि आमसभा गर्दाखेरि, यो सन्देश सभा गर्दाखेरि हाम्रो भीम रावल कमरेडहरूले त्यहाँका सुदूरपश्चिमका कमरेडले मलाई भन्नुभएको थियो, हामी त 20,000 25,000 त पुर्याउँछौँ कमरेड, हामीलाई 10,000 पुर्याए हुन्थ्यो भन्ने लागिरहेको बेलामा 20,000लाई नाग्छौँ भनेपछि त दङ्ग हामी परिहालेका थियौँ। अनि त्यसरी हलभित्र गर्ने कुरा सोचिरहेको अवस्थामा हल होइन, हलमा मान्छे अट्दैन, हलमा त 2,000ले हल भरिहाल्छ नि भनेर भनिरहेको स्थिति थियो। तर जब मधेसमा गइसकेपछि मधेसमा भएको कार्यक्रममा उहाँले भन्नुभयो 40,000 भन्दा कम कुनै हातमा पनि हुँदैन भनेर सुनाउँदाखेरि अलिक साथीहरू बढी आशावादी भए कि क्या हो भन्ने मलाई लागिरहेको थियो। तर मैले यस्तो धेरै देखेको छु, उत्साहित गर्दै धेरै अगाडि बढ्ने जाने क्रममा 50,000लाई नाग्ने स्थिति बन्यो। लाग्दथ्यो त्यो जनकपुर भनेको चाहिँ त्यो पुरै विवाह पञ्चमीको मेला लागे जस्तै सारा चाहिँ जनकपुरको बजार नै त्यसो मान्छेहरूको एकदम व्यापक गतिविधिको केन्द्र बन्न पुगेको थियो।
भनेपछि एउटा आकर्षण हो, यो एउटा मान्छेको चाहनाको प्रतिबिम्ब हो त्यो। त त्यसो भएको हुनाले प्रवासी नेपालीहरूको पनि अहिले आज तपाईँहरूले 638 जना अहिलेसम्म पार्टिसिपेन्ट भएर यहाँ लेखेको मैले पाएँ। भनेपछि तपाईँहरूले यो छोटो समयभित्र तपाईँहरूले जसरी चाहिँ उपस्थिति गराउन सक्नुभएको छ यो अप्ठ्यारोको बावजुद, किनभने तपाईँहरूले खाडी क्षेत्रमा चाहिँ आज बिदाको दिन होइन, तर यसका बावजुद पनि साथीलाई कामगाममा जान पर्ने हतारको अवस्था पनि छ भनिरहनु भएको पनि छ। यो सबै स्थितिभित्र चाहिँ जसरी तपाईँहरूले उपस्थिति गराउन सक्नु भएको छ यो प्रशंसा योग्य छ। तपाईँहरूलाई त्यसको निम्ति धेरै धेरै बधाई पनि छ। अब यति के भन्न चाहन्छु भन्दाखेरि विचार सिद्धान्तमा हामीले जुन मान्यताहरू बोकेका छौँ अहिले, त्यसको मूल पक्ष के हो भन्दाखेरि नेपालको राजनीतिभित्रको एउटा महत्त्वपूर्ण पक्ष भनेको अत्यन्तै भ्रष्ट चरित्र हो, दोस्रो व्यक्तिवादी चरित्र हो, मै मत्त हुने प्रवृत्ति हो, जनतासित दूरी बढ्ने र जनतासित एकाकार नहुने प्रवृत्ति हो, देश बनाउने हुटहुटीको कमी हो, देश कसरी बनाऊँ म मेरो पालामा, आफ्नो पालामा, यसको जुन मात्रामा चाहिँ आवश्यकता थियो त्यो कमी हो र सिङ्गो देश बनाउने कम्प्लिट भिजनको पनि अभाव हो। जबकि हामी हाम्रो देश विभिन्न सम्पदाको हिसाबले कमजोर होइन, गरिब छैन। जल सम्पदाको हिसाबले भन्नुहोस्, वन सम्पदाको हिसाबले भन्नुहोस्, प्राकृतिक सम्पदाको हिसाबले भन्नुहोस्, मिनरल रिसोर्सेसको हिसाबले, खानी सम्पदा खनिज सम्पदाको हिसाबले भन्नुहोस्, त्यसै गरी सांस्कृतिक सम्पदाको हिसाबले भन्नुहोस्, यी सबै हिसाबले पनि, कृषि सम्पदाको हिसाबले भन्नुहोस्, यी सबै हिसाबले पनि नेपाल वास्तवमा सम्पदाको कमी देश होइन। तर त्यो सम्पदाको हामीले प्रयोग गर्न सकेका छैनौँ र त्यसको निम्ति पनि एउटा नयाँ सङ्कल्प हामीले गर्नुपर्छ। र त्यसमा यदि हामीहरू नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका नेताहरू र आबद्ध भएका कार्यकर्ताहरू र यससँग जोडिएका हाम्रा सबै साथीहरू एउटा सङ्कल्पका साथ अगाडि बढ्ने हो भने हामी यो देश, हाम्रो नेपाली समाजलाई अघि बढाएर लान सक्छौँ। र पहिलो कुरा के हो भने हामीमा देशभक्तिको भावना हुनुपर्छ। यो देश हाम्रो हो, विदेशीहरूको हामीले इसारामा चल्ने होइन, विदेशीहरूको हालीमुहाली चल्न दिँदैनौँ, नेपालको स्वाभिमानको रक्षा गर्छौँ। त्यो जसरी पुष्पलालले कम्युनिस्ट पार्टीलाई देशभक्तिको झन्डा बुलन्द गर्नुभएको थियो, त्यो बुलन्द गर्दै सबै देशभक्त नेपालीहरूको आशा भरोसाको केन्द्र हामीले बनाउन सक्नुपर्छ। दोस्रो भनेको हामी अधिनायकवादी, अरूको अधिकार खोस्ने, आफ्नो कुरा लादने होइन। हामी कानुनी शासनको पक्षधर भएको हुनाले, लोकतन्त्रको पक्ष पोषक भएको हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्ने हौँ। बुर्जुवा शक्तिले हामीसँग प्रतिस्पर्धामा आउन्न। उनीहरूले चाहिँ कम्युनिस्टहरू भनेका अधिकार नागरिकवादी हुन्छन्, यिनीहरूलाई लोकतन्त्रसित मतलब होइन भनेर चाहिँ प्रचार गरिरहेका हुन्छन्। यसको जवाफ हामीले दिनुपर्दछ र यसको अनुभव पनि हामीसँग छ। मसँग 2051 सालमा जब म जापान र युरोपका देशमा जाँदाखेरि यही प्रश्न गरेका थिएँ कि तपाईँहरूले हाम्रो पुँजीहरू सबै जफत गर्नुहुन्छ, हाम्रो अधिकार सबै खोस्नुहुन्छ भनेर भन्दाखेरि मैले अधिकार खोसिँदैन। हामी अब त बहुदलीय प्रतिस्पर्धाको बाटोमा अगाडि बढिरहेका छौँ। त्यस हुनाले हामी प्रतिस्पर्धाबाट आफ्नो विचारको श्रेष्ठता साबित गर्छौँ, प्रतिस्पर्धाबाट आफ्नो सङ्गठनको निर्माण चाहिँ हामीमा उत्कृष्ट हामी साबित हुन्छौँ, प्रतिस्पर्धाबाट नै हामी जनतासित एकाकार हुने हाम्रो खुबी क्षमता प्रदर्शन गर्नेछौँ। हामी प्रतिस्पर्धाको माध्यमबाट नै हामी परिणाम ल्याएर देखाउन सक्दछौँ। त्यस हुनाले प्रतिस्पर्धाबाट हामी डराउने होइन, हामी आत्तिने पनि होइन। तर यी सबै हिसाबले पनि वास्तवमा नेपालको राजनीतिमा हामीले यहाँ कम्युनिस्ट आन्दोलनलाई एकदम एउटा प्रतिष्ठित शक्तिको रूपमा स्थापित गरेका छौँ। संसारका विभिन्न देशहरूमा हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरूले यति सजिलै गरी चुनावको माध्यमबाट 2/3 बहुमत कसैले पनि ल्याउन सकेन। हामी कहाँ आयो, जनताले मौका दिए, सरकार पनि समय समयमा बनायौँ, केही काम पनि राम्रो पनि गऱ्यौँ, तर राम्रो काम गरेको कुराले राम्रो प्रचार गर्न सकेनौँ। मैले पटक पटक के भनिरहेको छु भन्दाखेरि विभिन्न प्रधानमन्त्रीको पालामा भएका राम्रा कामहरू के के हुन्, 1 2 3 4 5 6, त्यो हामी एक ठाउँमा ल्याउँ, सङ्कलन गरौँ। त्यसै गरी विभिन्न उप प्रधानमन्त्रीहरू, विभिन्न मन्त्रीहरू यी विभिन्न मुख्यमन्त्रीहरू, हाम्रो विभिन्न पालिकाका प्रमुखहरू, मेयरहरू, उपमेयरहरू, यी सबैले गरेका राम्रा कामहरू के छन् त्यसलाई हामी स्वामित्व लिउँ। कमजोरी भएका छन् भने आलोचना गरौँ, भ्रष्टाचार गरेका छन्, कुकर्म गरेका छन् भने त्यस्तालाई दण्डित गरौँ। यी सबै कुराहरूको सन्दर्भमा अगाडि बढ्नु पर्दछ भन्ने हामी पक्षमा छौँ। वास्तवमा अहिले मुख्यतः हामीले 16वटा घटक भने पनि दुईटा मूलधार बीचको एकता हो। नेपालको कम्युनिस्ट आन्दोलनको दुईटा मूलधार, एउटा तपाईँलाई थाहा छ कि मोहन विक्रमजीले कमरेड प्रचण्डले सुरु गर्नुभएको अगाडि बढाउनु भएको धार हो। अर्को हामीले कोअर्डिनेसन कालदेखि नेकपा माले हुँदै अगाडि बढाएको अर्को धार हो। त्यो धारले पनि एकातर्फ मोहन विक्रम जस्ता, मोहन वैद्य जस्ता नेताहरू चाहिँ गोलबन्द हुनुभयो। अर्कोतर्फ चाहिँ मनमोहन अधिकारीदेखि लिएर सबै तुलसीलाल अमात्यदेखि लिएर मदन भण्डारीदेखि लिएर सबै योद्धाहरू आबद्ध भएर अगाडि बढ्नु। आज त्यही बनिएको पार्टीको चाहिँ नेताहरूले कस्तो हरिबिजोग गरेका छन् देखिरहनु भएको छ। अब हामी चाहिँ त्यो सबै देखिरहेका छौँ, तमासा देखिरहेका छौँ। त्यसबारे म धेरै भन्न चाहन्न। अहिले भनिहाल्यो भने खालि विरोध मात्रै गर्छ माधब नेपालले भन्ला, त्यसो हुनाले मलाई विरोध गर्नुपर्ने केही छैन। तर कुरो के हो भन्दाखेरि कि यदि भेटी गर्नुहुन्छ भने जनताले जज गर्छन्, राम्रो गर्नुहुन्छ भने जनताले प्रशंसा गर्छन्। जज नै गर्ने हुन् राम्रोको पनि र नराम्रोको पनि। यस अर्थमा अब मैले यहाँ तपाईँलाई जोड दिन खोजेको कुरा के हो भने कि तपाईँ प्रवासमा रहनुभएका नेपालीहरू दुई थरी हुनुहुन्छ। एउटा त्यो देशको नागरिक हुनुभएको छ, अर्को भनेको चाहिँ नेपाली नागरिकता लिनुभएको छ। तर एकपटकको नेपाली सधैँको नेपाली हुन्छ। त्यसो हामी सबै नेपालीप्रतिको हाम्रो मनमा उस्तै मोह छ, उस्तै ममता छ, उस्तै स्नेह छ, उस्तै हामीलाई विश्वास पनि छ। र त्यो हुनाले चाहिँ हामी नेपालीहरू त्यो देशमा यदि त्यहीँको पनि नेपाली हुनुहुन्छ भने त्यो समाजमा स्थापित हुनुहोस्, त्यो ठाउँको जनताको मन विश्वास जित्नुहोस्। तपाईँ किन त्यहाँको प्रधानमन्त्री नबन्ने, त्यहाँको तपाईँ जनप्रतिनिधि किन नहुने, तपाईँ त्यस ठाउँको चाहिँ जनताको विश्वास जितेर एउटा सामाजिक अभियन्ता भएर चाहिँ किन अगाडि नबढ्ने? त्यसो उहाँहरूलाई पनि मैले भन्न खोजेको। अर्कोतर्फ तपाईँहरू जो चाहिँ नेपाली नागरिक हुनुहुन्छ र चाहिँ तपाईँहरू त्यो ठाउँमा विभिन्न हिसाबले त्यहाँ जानुभएको छ, तपाईँहरू दुइटैलाई भन्न खोजेको कुरा के हो भने नेपाललाई आफ्नो मूल भूमिलाई नबिर्सनुहोस् कहिले पनि। यो देशप्रतिको आफ्नो छोराछोरीहरूलाई जहिले पनि देशभक्तिको भावना, नेपालीपनको भावना दिनुहोस्। छोरा छोरी नाति पनाति तिनीहरूलाई पनि मैले धेरै पहिले 1991मा जाँदाखेरि नेपालीहरूलाई साथीहरूलाई भनेको थिएँ, आफ्नो छोराछोरीलाई नेपाली भाषा सिकाउनुहोस्, नेपाली संस्कार सिकाउनुहोस्, नेपाली स्कुल खोल्नुहोस्। र नेपाली भाषाको स्कुल खोल्नु पनि भयो, त्यो राम्रो पनि भयो। त्यसो हुनाले त्यही समाजमा पनि उहाँहरू पनि स्थापित पनि हुनुहोस्। र तपाईँहरू जो चाहिँ प्रवासी नेपालीको रूपमा रहनुभएको छ, तपाईँहरूले नेपालमा कसरी पुँजी ल्याउने, आफ्नो सिप ल्याउने, आफ्नो ज्ञान बुद्धि ल्याउने र त्यो देशको अनुभवले नेपालमा सिङ्गो नेपालीहरूले त्यो अनुभव नेपालमा ल्याउनुहोस् र नेपालको विकासमा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, कृषि उत्पादनको वृद्धि कसरी गर्ने हो, हामीले चाहिँ औद्योगिकरण कसरी गर्ने हो, कसरी हामीले यो आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउने नभए आत्मनिर्भर बनाउने स्थिति कसरी बनाउन सकिन्छ, विज्ञान र प्रविधिको व्यापक प्रयोग कसरी गर्न सकिन्छ, शिक्षाको स्तरलाई माथि कसरी उठाउन सकिन्छ, पढ्नका लागि विदेशमा जाने होइन, पढ्नका लागि विदेशीहरू नेपालमा आउनु बरु पढ्नका लागि, नेपालमा हेल्थ सेक्टरको चाहिँ ज्ञान प्राप्त गर्नका लागि पढ्नका लागि एमबिबिएस एमडीको शिक्षाहरू नेपालको इन्स्टिच्युटहरूमा ल्याउनु भन्नका लागि हामीले गर्न सक्नुपर्छ। अरू पनि त्यस्ता चाहिँ पोलिटेक्निकल इन्स्टिच्युटहरूलाई चाहिँ उन्नत स्तरको बनाएर चाहिँ हामी देखाउन सक्नुपर्छ। IT सेक्टरमा पनि त्यो ढङ्गले गर्न सकिन्छ। यी सबै सन्दर्भमा पनि नेपालमा तपाईँहरूले लगानी पनि गर्नुहोस्, आकर्षित पनि गर्नुहोस्। नेपालीहरू बाहिर जाने होइन, विदेशीहरूलाई नेपालमा ल्याउने स्थिति बनाउनुपर्छ। एउटा कोरिया पनि एउटा समयमा थियो, कोरियनहरू रोजगारीको लागि विदेशमा जाने गर्दथे, भनेपछि त्यही अहिले कोरियामा विदेशीहरू रोजगारीको लागि कोरियामा जाने गर्दछन्, दक्षिण कोरियामा। नेपालको स्थिति पनि त्यस्तै बनाउन सकिन्छ, किनभने यहाँ पानीको पनि धनी भएको हुनाले 1 लाख मेगावाट बिजुलीको उत्पादन गरेर नेपालले जसरी अरूले पेट्रोलको निर्यात गरेर पैसा कमाएका छन्, हामी कमाउन सक्छौँ। हामीले त्यसै गरी त्यत्रो पर्यटनको चाहिँ प्रवर्धन गर्ने हो भने जुन तपाईँको स्पेन जस्ता देशहरू, मालदिप्स जस्ता देशहरू पर्यटन व्यवसायबाट आफ्नो देशलाई समुन्नत बनाएका छन्। भनेपछि त्यो त हाम्रो देशको अर्थतन्त्रको एउटा रिड हो, रिड, ब्याकबोन अफ नेपाली इकोनोमी। पर्यटन र हाइड्रो पावर जेनेरेसन, यो दुईटा नेपाली अर्थतन्त्रको ब्याकबोन हो। र नेपालको कृषि क्षेत्र भनेको नेपालको फाउन्डेसन नेपाली इकोनोमी हो। यी सबै कुरा गर्नका लागि शिक्षामा, स्वास्थ्यमा, विज्ञान प्रविधिमा, अध्ययन अनुसन्धानमा त्यतिकै लगानी गर्नुपर्ने र ध्यान दिनुपर्ने चाहिँ आवश्यकता छ। त्यसो हुनाले हामी हाम्रो आफ्नो आजसम्मको अनुभवको पनि समीक्षा गरौँ र त्यसै गरी विज्ञहरूको पनि राय लिउँ, बुद्धिजीवीहरूको पनि विचारहरू बुझौँ र हाम्रो बिचमा सल्लाह भइरहेछ कि आजसम्मका सबै कुरालाई ध्यानमा राखिकन हामी नयाँ ढङ्गले जाउँ, एउटा सोच बनाएर अगाडि बढौँ र त्यसो हुनाले प्रशासनलाई पनि जनमुखी बनाउने र त्यसपछि छिटो छिटो कामहरू कसरी गर्न सकिन्छ त्यो गर्ने, भ्रष्टाचारलाई उन्मूलन गर्न, नियन्त्रण गर्न र कसरी कुन किसिमको कुन देशको अनुभव कसरी लिने, चाहे त्यो चाहिँ सिङ्गापुरको अनुभव हुन्छ कि नर्वेको अनुभव हुन्छ कि स्क्यान्डिनेभियन कन्ट्रीहरूको अनुभव हुन्छ कि अरू देशहरूको अनुभवहरू हामीले ग्रहण गर्ने। त्यहाँदेखि प्रत्येक क्षेत्रमा अगाडि समुन्नत भएका जसरी सरकार, जसरी सबले के गर्छ भन्दाखेरि सिङ्गापुरले कुनै नयाँ चिजको चाहिँ उसले जब प्रयोग गर्नु पर्यो भने एडभान्स एक्सपिरियन्सलाई उसले सबभन्दा पहिले अध्ययन गर्न एउटा टिम पठाउँछ। हामीले पनि त्यस्तो गर्नुपर्ने चाहिँ आवश्यकता पनि पर्छ। त यी सबै आधारमा चाहिँ नेपालमा गर्न सकिन्छ। यो आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् र यो आशावाद जगाउने र नेपाली विदेशमा रहेका नेपाली हितको पक्ष पोषण गर्ने कुराहरू पनि, योग्य सक्षम बनाउने कुराहरू पनि र नेपालमा लाई नबिर्सिकन नेपालभित्रै आफै जुन हाम्रो युवाहरूको रोजगारीको बन्दोबस्त गरेर विदेशमा जाने यो स्थितिलाई रोक्ने कामको निम्ति पनि भूमिका खेल्नुपर्छ। त्यहाँ भइरहेकोहरूको पनि कसरी हितको रक्षा गर्न सकिन्छ, त्यहाँ उनीहरू शोषणमा नपरुन्, उनीहरू चाहिँ उनीहरूकोलाई पाउनुपर्ने तलब सुविधा नपाएको कुराको गुनासो सुनिन्छ, उनीहरूमाथि हुने गरेका शोषणका कुराहरू धेरै सुन्ने गरिन्छ। यी सबै कुराहरूको निम्ति पनि नेपाल सरकारको तर्फबाट पनि एम्बेसीहरूले पनि सहयोगी भूमिका खेल्नुपर्छ भने, हाम्रा नेपाली सङ्गठनहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्दछ भने, पार्टीले पनि गर्नुपर्दछ भने। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो चुनाव शक्तिको परीक्षण गर्ने कुरा हो र शक्तिको परीक्षण, यसमा शक्ति हासिल भएन भने कमजोर पार्टीलाई कसैले पुछ्नेवाला छैन। त्यसो हुनाले जनताको त्यो अभिमत प्राप्त गर्ने यो बेला हो। हुन त निर्वाचन प्रणालीमा थोरै धेरै खोट छ, यसको निम्ति पनि हामीले छलफल गर्नै पर्छ। संविधानमा संशोधन गर्नुपर्ने धेरै पक्षहरू पनि छन्, त्यसमा पनि हामीले छलफल गर्नुपर्छ र त्यो छलफल गहिरो गरी छलफल गरिकन विश्वका राम्रा अनुभवलाई ध्यानमा राखिकन मात्रै हाम्रो 10 वर्षको नेपालको अनुभवको आधारमा यो संविधानमा संशोधन गर्ने बाटोमा पनि जानै पर्छ। अहिले नै भन्नुहोस् यो नेपालमा के हुने हो भन्ने स्थितिमा पुगिसकेका थियो, कतै यो व्यवस्था नै खारेज हुने हो कि, त्यसपछि चाहिँ यहाँ विदेशीहरूको हालीमुहाली चल्ने हो कि, विदेशीहरू नेपालमा आउने हुन् कि भन्ने स्थिति बनिसकेको थियो। त्यो बेलामा पनि कमरेड प्रचण्ड र म हुँ, तपाईँलाई सुनाउनै पर्छ, भन्नै पर्छ। हामीहरूलाई राष्ट्रपतिले खोज्नुभयो, राष्ट्रपतिले गुनासो पनि के गर्नुभयो भने म नेपाली कङ्ग्रेसबाट आएको मान्छे हुँ, तर यो बेलामा काङ्ग्रेस पार्टी आएन मलाई सहयोग गर्न, एकजना नेता पनि आएनन्, एमाले पुगेन त्यहाँ, देशका दुईटा ठुला पार्टी भनिएकाहरू। तर हामीहरूले राष्ट्रपतिको मनोबल मात्रै उठाएको होइन, त्यो बेला प्रधान सेनापति पनि राष्ट्रपति पनि यिनी सुशीला कार्कीजीहरू अर्को कोठामा बसिरहनु भएको थियो, जेनजीको अर्को ग्रुप बसेको थियो, उनीहरूसँग हाम्रो परोक्ष संवाद चलिरहेको थियो र त्यो संवादको माध्यमबाट हामीले अब अन्तिम एउटा एकदम अप्ठ्यारो बेलाको एउटा रिसोर्ट के हुन्छ त्यसको उपाय, त्यो उपायको खोजी गर्ने क्रममा हामीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री र त्यसपछि चुनावमा जाने भए ठिक छ भनेर समर्थन गरेकै पनि हो। नभए यो देशमा के हुने थियो भन्न सकिने अवस्था थिएन। त यो सबै अवस्थाभित्र हामीले त्यो कन्फिडेन्सका साथ अगाडि बढ्ने हो। तपाईँहरूको यसमा साथ सहयोग प्राप्त हुनुपर्दछ। मैले अब योभन्दा म धेरै लामो समय दिन चाहन्न, आधी घन्टा बोले जस्तो लाग्छ मैले, के अझै पुगेको छैन। र यति भएर प्रसन्न कमरेडले पनि मलाई फोन गर्नुभएको थियो पहिले नै, है माधवजी लामो चाहिँ नहोस्, छोटो छोटो होस् भनेको हुनाले पनि त्यो यतिमै म आफ्नो कुरालाई टुङ्ग्याउँछु। बुलन्दीका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले पनि धेरै कुरा गर्न सक्नुहुन्छ, तर तपाईँहरूको बिचमा पनि प्रतिस्पर्धा चाहियो।
कुन कुन देशमा तपाईँले त्यहाँका नेपालीहरूलाई हाम्रो पार्टीको पक्षमा र चुनावमा आफ्नो परिवारका मान्छेलाई भोट दिलाउने काममा भूमिका खेल्नुहुन्छ, त्यसको आधारमा मूल्याङ्कन हुनेछ। सङ्गठन बनाएको आधारमा, गतिविधि गरेको आधारमा, नेपालीको हितको रक्षा गरेको आधारमा र अन्तमा गएर चुनावमा परिवारका को भोट पार्टीको यो पाँच कुने ताराको तारामा हाल्नको लागि कसले कसले भूमिका खेल्नुहुन्छ त्यसको आधारमा भूमिका तपाईँहरूको मूल्याङ्कन हुनेछ। अब जहाँसम्म दुईटा अनेकौँ जुन समूहलाई एकताबद्ध गर्नुपर्नेछ, सुनाउनु भयो तपाईँहरूले चाहिँ होइन विगतमा यस्तो छ, यो दुइटैको गुनासो छ। किनभने कसै एउटा कुरा पनि ठिक कुरो हो, यो नेताको प्रशंसा गर्ने होइन, तर नेताको निन्दा गर्ने पनि होइन। त्यसो हुनाले अन्धभक्त कसैको पनि हुने होइन। त्यसो हुनाले हामीले मिलेर यो गरेका हौँ। यो मिलेर गरेको कुराप्रति सबैले सबैको कदर गर्नुपर्छ, सबैले सबैको सम्मान गर्नुपर्छ, राम्रो भूमिका खेल्नेलाई प्रोत्साहन दिनुपर्छ। तपाईँहरूले चाहिँ राम्रो गर्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। अन्तमा नेपाली कम्युनिस्ट पार्टीको भविष्य छ। हामीले यो नेपाली कम्युनिस्ट पार्टी नाम यतिकै राखेको होइन, समय आयो भने लामो कुरा पनि बताउँला, फाउन्डर पर्सनले पनि भन्नुहोला। अब त्यो सबै भनिसकेपछि यो पार्टीले अनेकौँ हन्ड्रेड ठोकर खाएको छ र यो भनिन्छ नि, पृथ्वीनारायण शाहले यतिकै भनेका होइनन्, यो सानो दुःखले आर्जा यो मुलुक होइन, चेतना भया। त्यसो हुनाले सानो मेहनतबाट हामीले यो ठाउँमा पुगेका पनि होइनौँ। यो सबै स्थितिमा चाहिँ तपाईँहरू विथ फुल कन्फिडेन्स अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ।
धन्यवाद।
लाल सलाम।
हाम्रो पार्टीको केन्द्रीय कमिटीको सहसंयोजक पूर्व प्रधानमन्त्री हाम्रो आदरणीय नेता कमरेड माधब कुमार नेपाललाई उहाँले विस्तृत रूपमा व्यवहारिक हिसाबले हामीले निर्वाह गर्नुपर्ने भूमिका लगायतका